स्लो मोसन गर्दाखेरि एकजना काले काले दाइले एक घुस हान्नु भएको छ, एकजनाले एउटा तान्नु भएको छ, उहाँले यसरी भाग्नु भएको छ होइन। यसरी फर्किँदा लामा भेट्यो, उहाँले चाहिँ अचानक हानिदिनु भयो कि झापर। एकचोटि उहाँले सोधिदिनु भयो त हुन्थ्यो नि त। अब सोध्यो भने उहाँले नेपाली जान्दैन बच्चाले बिचरा होइन। अब यसरी बोल्ने भएको भए त उहाँले मिडियामा भन्न सक्थ्यो होला।
रेस्पेक्ट चाहिँ गर्नु पर्यो क्या, त्यहाँ हात हाल्ने कुरै छैन क्या, त्यहाँ हात पनि हाल्ने होइन, त्यहाँ राम्रोसँग बोल्ने क्या, त्यहाँनिर बस्नु बाबु भाइ।
लामालाई मात्र त्यो जुन लामा, त्यो लामा जुन भाइ छ नि, उसले जसरी पनि माफी माग्नुपर्छ खुट्टामा टेकेर। त्यो मात्र नभएर उसले जुन दर्शक सामु उसले माफी माग्न लागेको छ नि, त्यो जस्तै बौद्ध धर्मावलम्बीहरू, बौद्ध धर्ममा आस्था र विश्वास राख्ने मान्छेहरू सबैलाई उसले माफी माग्नुपर्छ। उसले मात्र होइन, कबड्डीको टिमले माग्नुपर्छ।
यो माफी मागेर मान्छे कहिले पनि सानो हुँदैन होइन। माफी भनेको एउटा के भन्छ स्वभाव हो मान्छेको।
हेरी हेरी तिमीलाई कहाँ कहाँ थक्छ नि, आफ्नो मान्छे त्यसै पनि राम्रो लाग्छ नि।
सरासर हाम्रो नायिका गलत हो, त्यो कुरालाई उहाँले स्वीकार्नुपर्छ र उहाँले चाहिँ एउटा चाहिँ सार्वजनिक रूपमा उहाँहरूको माग के हो, हामीलाई त एउटा हामी चाहिँ एउटा संस्थागत हिसाबले हामीले एउटा ऊ मात्रै माध्यम मात्रै बनिदिने हो।
त्यो वर्दी फुकालेर फ्याल भन्दैमा कुनै तिम्रो बाउले दिएको वर्दी होइन त्यो। हाम्रो लामा, हाम्रो बुद्धिस्ट, हाम्रो तामाङको सम्मान हो।
कठै लामा दाई, तपाईँको अनुहार एकपटक हेर्दा मलाई रुन मन लागेर आयो। बुद्ध जन्मेको देशमा बुद्धको चेलामाथि नै सार्वजनिक स्थलमा नै बिना गल्ती कसैले झापड हान्ने प्रयास गर्छ भने त्यसलाई सजाय पाउनुपर्छ। मैले यो भिडियो हेरेँ, सीसीटीभी फुटेज हेरेँ।